माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ल आइत, किन यस्तो गरे, किन ज्यान फाल्न लाग्यो? दाइ के गरे, के गरे यस्तो, यो के गरे? झन् बाँच्ने मान्छेलाई झन् गाह्रो पर्छ नि दाइ, यसो सोच्नु भएन हजुरले।
सोचे अब धेरै केही सिक्न लाग्यो मर्न खोज्या हो, अब के गर्नु।
ल हिँड्नु दाइ, स्वास्थ्य जानुपर्छ, औषधि लाउनु पर्छ। ल ल ल हिँड्नै सक्नु भएन, ल म बोकेर जान्छु, ल आउनु आउनु ल। यस्तो नगर्नु पर्ने दाइले।
ए यस्तो गर्नु नहुने थियो, बिग्रेर आँटै भएछ। बस्नुहोस् है, म औषधिहरू लिएर आउँछु।
मर्न मन त कसलाई हुन्छ र, अब होइन, अब छोरी लान्छु भने भएर मर्न खोजेको थिएँ, कहाँबाट कहाँबाट यो भाइले देखेर बचाएर ल्यायो।
राम्रोसँग हेरविचार गर्नु, बिरामीको घाउमा यसो सफा गर्नु तातो पानीहरूले है, अनि त्यसपछि औषधि लगाइदिनु।
हुन्छ हुन्छ,
कस्तो निर्दयी रहेछ नि, पैसा ढिलो चाँडो तिरिहाल्नुहुन्छ होला नि, त्यो मर्न बाध्य नै बनाउनु पर्ने।
बिहानै घाँस काट्न जानुभएको बा पनि अब के गर्ने हो, अहिलेसम्म आउनु भएन। आमा नि बालाई खोज्न जानुभएको आउँदै आउनु भएन। रात परिसक्यो, कस्तो डर लागिसक्यो।
पुरा गाउँ सबै चारेँ, कसैले पैसा पत्याएनन्। अब के गर्नु त मैले अनि? अब मैले यस्तो बाटो अप्नाएको त्यत्तिकै हो र, तिमीहरूलाई सजिलो हुन्छ कि भनेर यस्तो बाटो अप्नाएँ।
भगवानै हुनुभएछ हाम्रो लागि त तपाईँ।
त्यस्तो गुणै होइन नि भाउजू, यो त एउटा मानवताको कर्तव्य हो। म पनि त्यही बाटो बेलैमा आइपुगेछु र मात्रै हो।
मेरो माया लाग्दैन र बा हजुरलाई?
लाग्छ नि, माया लाग्दैन र? माया लागेर त यस्तो गर्न खोजेँ नि।
तपाईँलाई पनि गाह्रो भइसक्यो होला। म अलिकति खोले भुक्लुक उमाल्छु, खाना नि सजिलो हुन्छ, अनि खाएर सुत्नुपर्छ।
ल ल ल, मलाई त खानु मन छैन, अब तिमीहरू के खान्छौ बनाएर खाऊ, उ गरेर आऊ, म चाहिँ गएर सुत्छु अब।
मलाई पनि खान मन छैन आमा।
ल कोही पनि नखाने भएदेखि म मात्र के खानु, म पनि खाँदिनँ।
छोरो पनि यस बेलासम्म घर आइपुगेको छैन। यसो घरतिर हेर देख रेख राख, यसो चुल्हा आगो बालौँ, यसो भात तुन पकाउँ, केही हेर्ने ओर्ने होइन। यस बेलासम्म घर आएको छैन। केही तरकारी ल्याउला र पकाउला भनेर बसिरहेको। रात पनि गइसक्यो, दिन पनि गइसक्यो, अब कहिले खाने होला पकाएर? यस बेलासम्म मान्छे आइपुग्दैनन्। कहाँ जाने होला? उठ्ने बित्तिकै हिँड्ने मान्छे यस बेलासम्म घर नआइपुग्ने गरी।
त्यो बिहानैदेखि हिँडेको अझ आइपुगेको छैन छोरो, कहाँ जान्छ यो? बिहान उस बेला हिँडेको, यसो तरकारी सरकारी लिएर आउँथ्यो त भन्थ्यो, अब यस बेलासम्म आएको छैन। अब बिहान न बिहानको न बेलुकाको।
बिहानदेखि गाउँमा हिँड्ने मान्छे यस बेलासम्म घर आइपुग्दैन। कहिले तरकारी ल्याउँछ र पकाउनु?
यस बेला त आइपुग्नु पर्ने हो त। त्यो तरकारी लिन गएको मान्छे यस बेलासम्म नआउँदा त अब के चाहिँ तरकारी पकाउने? अब घर जे छ त्यही पकाउने।
मेरो हाम्रा बाबामा के हल्ला गरेर आउनु भने खास त तरकारी लिन गएको म, तरकारी सरकारी केही पनि ल्याइएन बा।
अब के खाने त? अब के खाने?
अब त्यही गुन्द्रुक छ, ट्याक्क गुन्द्रुक पकाउने खाने। हेरे मेरो बालाई चुरोट धेरै नखाने भने मान्ने होइन, चुरोट खाएको खाइ खाएको खाइ।
ए खोकी लाए
चुरोले होइन नि बाबै, रुवा खोकी लाएर मर्नु भयो रहेछ
के ले त बा? ए
बाबुआमालाई नै। अब
हो त आमा,
हो के हुनलाई छ 12 15 दिन खोक्दा खोक्दा।
अब के चिन्ता माने के? अब यहाँ
छोरो गाउँमा गएको औषधि ल्याउला भनेर हेर्दा हेर्दै आँखा तान्दा तान्दै बाउ मर्ने भइसक्यो।
अब म भोलि पर्सि म ल्याइदिइहाल्छु नि।
अब के गर्नु?
यहाँ माथि डाँडामा स्वास्थ्य चौकी खुले हाम्रो माथि मुखिया बाका छोरी यहाँ आखा नि, यहाँ कम्पाउन्डर बनेर म बालाई औषधि मारेर ल्याइहाल्छु नि। रुवा खोकी ल्याए होइन, म ल्याइदिन्छु, म चिन्ता नमान।
हो भने हो। ल ल त ल
अब त मेरो बाबालाई त त्यो औषधि खाँदा खाँदै गर्ने हो।
ल ल ल
अनि एउटा कुरो के भा, म बिहान यहाँबाट अब तरकारी लिनु पर्यो भनेर माथि गइरहेको थिएँ।
अँ
अनि त्यहाँ माथि टक्क जाँदाखेरि त लुचीको बोटमा आइते
अँ
झुन्डेर मर्लाइरहेको छ भने। अनि म अनि फ्याट्टै गएर अनि समातेर अनि उसलाई माथि स्वास्थ्य चौकीमा लगेर आउँथेँ, ढिला भयो नि त।
ल हेर त्यहाँ।
अनि त्यो तरकारी ल्याउनु पनि पाइएन, के गर्नु पनि पाइएन।
ए
बिहान गएको मान्छे अहिलेसम्म यति बेला आउनु पऱ्यो हेर्नु त।
के बुद्धि आइला त त्यो मरले?
यस्तो रहेछ क्या भा। अब उता मुखिया बाकामा ल्याएको पैसा तिर्नु रहेछ, मुखिया बाको छोरीले मान्छे पठाएछन् त्यो पैसा उठाउनलाई। अनि पैसा उठाउनु पैसा दिनु नभएर अनि म अनि छोरी लान्छ भने रहेछ।
ए लो हेर त्यहाँ।
अनि त्यो मर्छु भनेर अनि गएको रहेछ नि।
ए
बाले एउटा कुरो भन्नु थियो,
के भन्न भन् बाबै भन्।
मैले चाहिँ होइन अब ठिकै छ नि त, अब किन मर्नु पऱ्यो, अब मैले उता अलिअलि पैसा कमाएर ल्याएर बाले राख्नु देखा, म ल्याएर दिन्छु नि त भनेर फ्याट्ट भनिदिइहालेँ।
अँ
बाले पैसा माग्नु भयो कि छ कि पछाडि प्याट्ट बोल्नु नआउने थियो होला।
ए आइजलाई दिनलाई?
अँ
ओहो ल हुन त होला, अब अर्कै हातमा परिरहेछ, माग्नुपर्छ मैले पनि।
हो र भने त्यो भोलि बिहानै गएर माया ल्याउनु पऱ्यो त्यसो भए, होइन त आमा?
हो
कस्तो हामीलाई त नभनिकन बा त कति नै जान्ने भएर पैसा भएर अन्तलाई दिइसक्यो हेर्नु त ल।
अनि बल्ल बल्ल भेटाएको के राखिरहन्थ्यो नि।
होइन, घरमा राखेर नि त अब भएन, अब यसो दुई चार पैसा ब्याज आउला कि
अब चोटे पर्दा के ल्याएर अर्कालाई दिनुपर्ने बेला के ल्याएर दिने अब फेरि के छ
अनि
भनेर दिइहालेँ।
भएन भने।
अब जे भए नि महिना मर्न लाग्यो, अब त देला कि त।
त्योभन्दा नि अब भोलि नै आउने पैसा लिनलाई, अब न त छोरी लान्छु भनेर उनीहरू त मर्न लागिसकेको रहेछ। अनि अहिले न गर्नु नि त, अब यस्तो पिर चिन्ता लिनु पर्दैन, अब म पैसा ल्याएर दिन्छु, उनीहरूको पैसा दिनु भनेको थिएँ मैले। अब त्यो त भोलि बिहानै लगेर दिनुपर्छ बा, भोलि बिहानै
ल म बिहान सबेरै गएर लिएर आउला नि त यसो मागेर।
है। साँच्चै पैसा चाहिँ कति भन्थ्यो, मैले बिर्सेँ कि क्या हो, म सम्झिँदा है त। त्यो ऋण लिएको चाहिँ 15 बिसा रे बा, अनि 7 बिसा चाहिँ ब्याज भयो रे। त्यो 15 र 7 कति रे बा? 22, 15 16 17 18 19 20 21 22, 22 बिसा भयो ल।
खोइ अब कति हो हिसाब गर्न।
22 बिसा चाहियो अरे।
त्यत्रो पैसा लगेर त्यसले देला त, अब फेरि खाइदेला नि बाबै।
खोइ अब यसो अनुहार हेर्दा त सोझो सोझो देला जस्तो छ, के हो साँच्चै आमा?
अब मुखिया भएको त दिएन भनेर अब यत्रो हल्ला मचाएर मर्न जाने मान्छे अब हाम्रो चाहिँ पैसा दिन्छ नि त।
अब फेरि फ्याट त फेरि मैले चाहिँ कति नै जान्ने कति नै साहु भएर हेरेन आमा।
अनि
अब सके बेला तिर्नु भनेर लगाइदियो भने अब मेरो नि मन कमलो के के
अनि
ल हेर
फुत्को फुत्को यो बाक्लो जिब्रो बालो।
पैसा भन्ने कुरो जो पायो त्यसले कसले दिन्छ अब भने बेला न भने बेला तिर्न सके भए त त्यो मर्न जानै नपर्ने के हो।
जे भयो नि मेरो बाई दुःख गरेर भने आमाको त्यो सुन चाहिँ बनाइदिएँ नि क्या, हेर न ल।
अनि केही छ सुन्नै सुन्ने छाप देखा नि।
नभए अब त्यही सुन बेचेर नै दिनु पर्ला, अब उसले दिएन भने भोलि अब के गर्ने त?
त्यो बेच्न जाँदा कहाँ कहाँ जो त जसरी ल्याउनु पर्छ बा।
अब यसो विचार गरौँ अब।
ल हजुर चाहिँ भोलि बिहानै उठेर त्यो अब कसका दिया हो पैसा मागेर ल्याउनु, अनि म अनि हजुर आइसकेपछि अनि लगिदिनु पऱ्यो बा है।
ल ल ल ल
ल अब नदिए भने अब त्यहाँ यसो हेरेको मैले त्यहाँ बाख्राहरू रहेछ, हाम्रो नि बाख्रा छैन, ल्याएर बाख्रा बाँधिदिने नि त, 4 5 6 7 8 10 वटा सबै गोठै उठाइदिने नि त होइन।
हो, त्यो पनि हुन्छ। हो
त्यो बाख्रा राम्रो राम्रो बाख्रा रहेछ त्यहाँ, सेतो सेतो खालको, त्यो न त त्यही ल्याउने नि।
हो
काम पनि छैन मेरो, म गाउँ हल हिँड्दा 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 होइन भइसक्यो, बाख्रा ल्याएर त्यसो घाँस सास काटेर ल्याएर हालिदियो होइन।
हो हुन्छ हुन्छ ल
अब त्यही गर्नु पऱ्यो, अब दिन्छु भनिहाल्यो।
अब दिइहाल्छ।
होइन त आमा?
पैसा लिनु छ भनेर अर्का गोठा बाख्रा फुकाउनु जाने होला नि फेरि।
होइन दिएन भने चाहिँ भने त्यसो त न होइन के हो बा?
आफूलाई चाहिँ मार्न होला नि फेरि।
मेरो लागि त हुनु पर्ने हो, हुनु हुन्थ्यो। खसी छै छैन खसी?
खसी नि एउटा छ होला हो।
हो, नभए त्यो खसी भने नि फुकाउनु पर्छ। अब दिए दिइहाल्यो, नदिए अब किन नराम्रो गर्नु होइन गरिब मरोलाई।
तर दिन्छन् होला। हो गाउँमा हामी नि पहिला त्यस्तै भएको थियो नि होइन बा? होइन होइन, आफ्नो पिर मर्का पीडा सम्झेर नै मैले दिएको के भने
हो नि, हो हो। उही त हामी हाम्रो कुरो मात्रै हो, त्यो गर्न चाहिँ मिल्दैन, हो कि होइन?
मिल्दैन।
गाउँघरमा
त्यो गऱ्यो भने त हामी पनि मुखिया त भइहाल्यो नि फेरि।
भइहाल्यो नि।
मुखिया र हामी के कम पऱ्यो फेरि होइन?
अनि हो
हो ल नि त ल बा, अब जे छ त्यो पकाउँ खाउँ। अब आज तरकारी अब ल्याइएन त्यस्तो भएको भएर होइन।
हुन्छ। अब त्यही गुन्द्रुक भने नि भुटभाट बनाऊ, अब यसो हुन्छ।
ल अब बाबालाई गाह्रो भएर आज मै पकाउँछु नि त है। ल अब बोलो, अब लाइटर त हजुरको छ होला नि खल्तीमा।
छ छ
छोरोले पकाउने हो कि भनेर बसिरहेको हामी दुईजना पनि, अब तरकारी लिएर आउला मिठो मिठो भनेर बसिरहेको।
म हुने चाहिँ बाबाले के चिन्ता के चिन्ता, तर पकाउनु चाहिँ गुन्द्रुको होइन त, गुन्द्रुक खाइदिउँ ल।
गुन्द्रुक पकाउने हो, मलाई पनि त्यही मिठो लाग्छ। अब के गर्नु,
गुन्द्रुकसँग अब चट्ट ढेँडो करला करला खाँदा मिठो हुन्छ नि है।
सानो हुनु।
ल
यहाँ छ आगो सल्काउने कुरो यी।
यो गुन्द्रुक त त्यही
ओहो,
ल
छ।
गुन्द्रुकै जस्तै रहेछ नि त बा, यही पकाउने हो क्या हो?
चपाउनु सक्न पर्यो नि तेरा भाइले, त्यो त दाउरा पो हो त आगो सल्काउनुलाई।
ओहो ल, मेरो बाले चाहिँ अब यस्तो टक्क जम्मा गरेर आगो सल्काउन चाहिँ राख्छन् क्या।
यो हे तेरा आमालाई सजिलो हुन्छ आगो सल्काउनुलाई भनेर पो जम्मा गरेर हाल्छ। कहाँ गुन्द्रुक भनेर चाहिँ यसले त पकाउला भन्दा पिर भयो गाँठे।
अहिले मेरो बाले आमाले धेरै माया गर्ने भएर होला माइत जान पनि खोज्दैन भने यति त माया गरेर सगुन
अब अहिले त मिठो मिठो खानिदिया चाहिँ अनि किन जानु माइत?
अस्ति नहालेर मोटाइसकेँ है।
हो भने
ल
ल जेठो छोरोले आयो भने बालेरै सक्यो।
म त झ्याउ बाल्दिनँ नि, हाँसेर नै
अब
जाँगरीले छ नि त मेरो जेठो छोरो।
म त बालिहाल्यो। अब
छोरोले पकाए भात खानु पाएन पो के रोइरहन्छ अब हाँस्नु परेन।
अलि बल्ने बल्ने दाउरा हाल्नु पऱ्यो।
यस्तो के मेरो बाले अल्छी एक नम्बरको अल्छी हो नि, अघि नै यो आगो बालेर आगो तापेर बसिरह्यो भने के जान्थ्यो र?
अब के जानु नि जान त,
तर दाउरा छैन सिद्धिन्छ भनेर नै होला।
दाउरा सकिन्छ। अब दाउरा चिर्न गएको खुट्टै काटिन्छ मान्छेको, अब के गर्नु?
हो हेर हेर बिचरा, अलिक विचार गरेर चिर्नुपर्छ नि।
विचार त गऱ्यो नि, त्यहाँभन्दा विचार कति गर्नु?
खै त यतिखेरसम्म साधुराम दाई छोरा आउनु भएन त।
खै यति बेलासम्म त आइपुग्नु पर्ने हो, उताबाट उहाँ मुखिया बाको छोराको मान्छेहरू आइपुग्ने बेला भइसक्यो होला। खै यस बेलासम्म आएन त्यो भाइ नि, आउँछु त भन्थ्यो बिहानै।
मान्छेले पायो भने सिधै खाइदिन्छन् के। अब हाम्रो फेरि बुवाहरू त्यस्तै होइसिन्छ, अब ए ल ल ल ल ल भनिसिन्छ। त्यसो भन्दा भन्दा यो मान्छेले चाहिँ नि सिध्याएको थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ एकदम विचार गर्नुपर्छ। अब त्यो पैसा चाहिँ कहीँ पनि फस्नु हुँदैन, उठ्नुपर्छ। यदि म भएँ भने त ठिकै छ, यहाँ अब कसलाई के के गर्नु पनि म गरिहालौँला। यदि म चाहिँ उता बाहिर गएको बेलामा चाहिँ अब त्यस्तो आकाश आयो भनेदेखि चाहिँ यो जङ्गेलाई लिएर गएर यो काम चाहिँ तैँले गर है।
हजुर। ए हुन्छ दाइ।
खोइ के होला, यतिखेरसम्म आउनु भएन।
पैसा खोइ, पैसा पैसा अहिलेसम्म तयार भएन।
पैसा ल्याइदिँदैछ हजुर, खै बिहानै ल्याइदिन्छु भन्थ्यो खै।
पैसा पैसा अब यो यत्रो 5 दिन 5-6 दिन टाइम दिएको, आज 6-6 दिनको दिनमा आउँदा पनि पैसा तयार नपारेको पैसा अहिले कहिले चाहिँ कहाँबाट हुन्छ?
होइन हजुर, पैसा आउँदैछ एकछिन, त्यो एउटा भाइले ल्याइदिन्छु भन्थ्यो, आउँदै होला, एकछिन पर्खिनु न।
के हो बिरामी भएको जस्तो छ त?
के को बिरामी हुनु नि, पैसा दिनु पर्छ भनेर नाटक गरे नि।
हजुर, उहाँ बिरामी नै हुनुभएको हो, तपाईँहरूको पैसा तिर्न नसकेर झुन्डेर मर्न लाग्नु भएको थियो। एकजना भाइ आएर बचाइदिनु भयो, उहाँले नै पैसा ल्याइदिन्छु भन्नुभएको। एकछिन बसौँ न, ल्याइदिनुहुन्छ होला।
होइन, यिनीहरूको त बुढाबुढी नै मिल्या रहेछ नि त, होइन?
हो, बहाना नि कति बनाउनु सक्यो।
अनि छोरी खै त? छोरी अस्ति छोरी पनि थियो, आज छोरी पनि हामी लान्छ भनेर कता पठायो क्या हो?
होइन, छोरी यहीँ छ, आइज छोरी आइज।
ए छोरी पनि रहेछ। होइन, कतिखेर आउँछ त पैसा?
खोइ हजुर आउनुपर्ने हो यति बेलासम्म त, खोइ आइपुगेन त्यो भाइ, बिहानै आउँछु भन्थ्यो भन्न त।
होइन, यत्रो टाइमसम्म नआएको पैसा 2-3 घन्टा हुन लागिसक्यो यहाँ बसेको, यो सबै बहाना हो। जङ्गे छोरी लिएर जाउँ।
हस्।
नलानुहोस् न हजुर, मेरो छोरी पैसा आउँदैछ कि, नलानुहोस् न हजुर, नगर्नुहोस् न हजुर, के गर्नुभएको छोरीलाई, नगर्नु नि त्यस्तो।
ल चुप लगाएर हिँड नानी, मुख खुल्खुलो हिँड्छौ कि फेरि तिम्रो बाउलाई के सुताइदेऊ।
छोरी लिएर गइहाल्यो, त्यो भाइले पैसा ल्याइदिन्छु भने नि ल्याइदिएन, त्यो भाइ नि अरू जस्तै त रहेछ नि।
म गाउँमा मान्छे भड्काउनु हिँडेँ होइन के, मेरो काम त छोड्नुहोस्। कस्तो कस्तो मान्छे आउँछन्।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ।
म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।